नेपाल प्रहरी आफैमा एउटा ऐतिहासिक सङ्गठन हो। प्रशंसा गर्न, गर्व गर्न लायकको सङ्गठन हो भन्ने मैले पटक पटक भन्ने गरेको छु। आज नेपाल प्रहरीका लागि अर्को एउटा ऐतिहासिक दिन हो भन्ने मलाई लागिराखेको छ। आज जुन नेपाल प्रहरी स्टाफ कलेजको काम प्रारम्भ गर्ने एक खालको स्थापनाकै रूपमा हामी यहाँ उपस्थित भएका छौँ। यो नेपाल प्रहरीका लागि एउटा ऐतिहासिक उपलब्धि, ऐतिहासिक दिन र राष्ट्रको सेवामा नेपाल प्रहरीले गर्दै आएका काम कुराहरूमा एउटा थप राम्रो कामका रूपमा यसलाई लिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले म सबैभन्दा पहिला नेपाल प्रहरी स्टाफ कलेज यो 1 महिना, 2 महिना, 4 महिना, 10 महिनामा को मात्रै काम कुराले स्थापना भएको होइन। यसका लागि एउटा लामो मेहनत, लामो परिश्रम, लामो काम भएको छ। त्यसो भएको हुनाले म सबैभन्दा पहिला नेपाल प्रहरी स्टाफ कलेज स्थापनाका लागि मभन्दा पहिला यो गृह मन्त्रालयको नेतृत्व गर्नुहुने राजनीतिक नेतृत्व जो जो साथीहरूले यसमा योगदान गर्नुभयो, नेपाल प्रहरीका सबै प्रमुख एवं नेतृत्वदायी व्यक्तित्वहरू आज सेवामा नरहे पनि हिजो तपाईँले यसका लागि जुन काम गर्नुभयो र अहिले यसलाई स्थापना गरेर अगाडि बढाउनका लागि जो जो साथीहरूले, जो जो अधिकृतहरूले, नेतृत्वदायी व्यक्तित्वहरूले काम गर्नुभएको छ, म सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। सबैको म एकमुष्ट प्रशंसा गर्न चाहन्छु र सबैकोलाई म बधाई पनि भन्न चाहन्छु। हामी कहाँ अलिअलि के चलन छ भने पहिलेका कुरा बिर्सिहाल्ने, अहिलेका कुरा मात्रै सम्झिराख्ने एउटा चलन छ। हिजोले आज जन्माउँछ, आजले भोलिका लागि भविष्य तय गर्छ। यत्रो सुन्दर भवनमा हामी बसिरहेका छौँ, यति राम्रो भवन बनेको छ, यति ज्यादा डेकोरेसन छ, सबै कुरा राम्रो छ। यो भवनलाई हामी हेर्छौँ, जुन चटक्क देखिएको छ, राम्रो देखिएको छ, तर यसको यथार्थ जस ठाउँमा यो भवन उभिएको छ त्यो माटो मुनि छ यसको जग। यो माटो मुनिको कारणले यो भवन उभिएको छ। हिजोका कारणले आजको निर्माण भएको छ। त्यसो भएको हुनाले साथीहरूले जतिले पनि यसमा मेहनत गर्नुभयो प्रारम्भदेखि आजसम्म, सबैको प्रशंसा गर्नुपर्छ, सबैलाई धन्यवाद दिनुपर्छ, बधाई भन्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। हामीले अहिलेको नयाँ विधेयक जसलाई संसदमा प्रस्तुत गरेका छौँ, त्यो विधेयकले नेपाल प्रहरी स्टाफ कलेजको कुरा गरेको छ, त्यसमा व्यवस्था गरेको छ, एउटा दफा नै त्यसका लागि राखिएको छ। त्यसमा मूलत हामीले निरीक्षकभन्दा प्रहरी निरीक्षक र त्योभन्दा माथिको दर्जाका प्रहरी अधिकृतहरूको नेतृत्व विकासको प्रयोजनका लागि प्रहरी स्टाफ कलेजको स्थापना गर्ने र त्यसमा पढाइ गर्ने भनेर उद्देश्यलाई उल्लेख गरेका छौँ। त्यसकारण म के विश्वास गर्न चाहन्छु भने नेपाल प्रहरी स्टाफ कलेजले प्रहरीमा असल नेतृत्व निर्माण गर्नका लागि र प्रहरी सङ्गठनलाई असल नेतृत्व प्रदान गर्ने व्यक्तिहरू बनाउनका लागि यो सफल हुनेछ। म त्यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यसले नेपाल प्रहरीमा एउटा ठुलो परिवर्तन ल्याउनेछ, सकारात्मक परिवर्तन गर्नेछ।
त्यो फेरि एक वर्ष दुई वर्षमा देखिने होइन, त्यो हेर्नका लागि पनि 10 वर्ष कुर्नु पर्ला। मलाई लाग्छ 5 वर्ष 10 वर्षपछि यसरी नै बसेर त्यसको मूल्याङ्कन होला। किनभने यस्तो कुराहरू खास गरेर शैक्षिक कार्यक्रमहरू एकैचोटि त्यसले परिणाम दिँदैन। तर म के विश्वास गर्न सक्छु भने केही वर्षपछि यसले नेपाल प्रहरीको सङ्गठनलाई थप उत्कृष्ट सङ्गठन निर्माण गर्नका लागि ठुलो सहयोगी सिद्ध हुनेछ। त्यसकारण मैले आग्रह गरेँ यो ऐतिहासिक दिन। नेतृत्व विकासको विषय छ, तर नेतृत्व विकास भित्र धेरै कुरा पर्छन् भन्ने मलाई लाग्छ। नेतृत्व विकास हुनका लागि के के कुरो चाहिन्छ? नेतृत्व विकास हुनका लागि शैक्षिक रूपले राम्रो योग्यता चाहिएला। नेतृत्व विकास हुनका लागि व्यावसायिकता चाहिएला। नेतृत्व विकास हुनका निमित्त क्षमता चाहिएला। नेतृत्व विकास हुनका लागि सिप चाहिएला। नेतृत्व विकास हुनका लागि इमान्दारिता चाहिएला। नेतृत्व विकास हुनका लागि समर्पण चाहिएला। नेतृत्व विकास हुनका लागि प्रतिबद्धता चाहिएला, कमिटमेन्ट चाहिएला, डेडिकेसन चाहिएला, स्किल चाहिएला, एडुकेसन चाहिएला, नलेज चाहिएला र अनि त्यसपछि समग्रमा नेतृत्वको विकास हुन्छ। नेतृत्वको विकास भनेको कुनै एउटा मात्रै विषय होइन, यो बहुआयामिक र बहुप्रभावी विषय हो। त अहिले हामीले जुन स्टाफ कलेज स्थापना गरेका छौँ, यसको जुन करिकुलम हामीले डेभलप गरेका छौँ, यसमा यी सबै कुरा समेटिनु पर्छ र नेतृत्वको विकास हुन्छ भन्ने मलाई लाग्छ। व्यावसायिकता चाहियो। प्रत्येक प्रहरीको अधिकृत, प्रहरीको सकल दर्जामा व्यावसायिकता हुन सबभन्दा पहिलो आवश्यकता छ। व्यवसायी हुनु पर्यो, दक्षता हुनु पर्यो, सिप हुनु पर्यो आफ्नो काममा, प्रतिबद्धता हुनु पर्यो, समर्पण हुनु पर्यो, कामका प्रति समर्पण हुनु पर्यो, आफ्नो पेसाका प्रति समर्पण हुनु पर्यो र नलेज हुनु पर्यो। यो सबै कुराले नेतृत्व विकास गर्छ। त्यसकारण हाम्रो करिकुलम यसमा केन्द्रित यी सबै विषयलाई समेट्न सकोस् भन्ने म अनुरोध गर्न चाहन्छु। त्रिभुवन विश्वविद्यालयको सर हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयसँग मिलेर हामीले यो काम गरिराखेका छौँ। त्यसका लागि म विश्वविद्यालयलाई विशेष धन्यवाद दिन चाहन्छु, सरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र यो कुरालाई हामीले निरन्तरता दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले त विश्वविद्यालय आफैले पनि यस्तो कुरा पढाइराखेका छ। हामीले यहाँ प्रहरी निरीक्षक पछि पढाउने भनिराखेका छौँ। अहिले मैले धेरै वर्ष पहिला पनि मलाई लाग्छ म 1983मा म लखनऊ युनिभर्सिटीमा ग्रेजुएसन गरिराखेको थिएँ। त्यो बेला त्यहाँ मिलिट्री साइन्स पढाउँथ्यो। त्यो कुनै मिलिट्री अफिसरहरूलाई, मिलिट्री सोल्जरहरूलाई पढाउने होइन। जसरी कसैले सोसियोलोजी पढ्छ, कसैले सोसल वर्क पढ्छ, कसैले इङ्ग्लिस लिट्रेचर पढ्छ, कसैले ल पढ्छ, कसैले अरू कुरा पढ्छ, सिभिलियन मान्छेलाई मिलिट्री साइन्स पढाउने गरेर युनिभर्सिटीले कोर्स डेभलप गरे। मलाई लाग्थ्यो भने यो मिलिट्री साइन्स पढेर के गर्ने होलान्, मिलिट्रीमा नोकरी खानका लागि हो कि भन्ने पनि लाग्छ, तर त्यति मात्रै होइन रहेछ। त्यसले धेरै कुराहरू समेट्दो रहेछ। त्योभित्र इन्टरनेसनल रिलेसनका विषयहरू, अहिलेसम्म भएका हिस्टोरिकल वारहरूका विषयहरू, त्यसको चाहिँ त कन्सिक्वेन्सेसहरू, रिपर्कसनहरू, विभिन्न खालका ट्रिटीहरू, ती सबै कुराहरू चाहिँ त समेटेर कोर्स डेभलप गरेको। त्यसरी नै पुलिसिङको पनि चाहिँ त कोर्स डेभलप हुन सक्छ। हामीले यो प्रहरीमा नोकरी प्रारम्भ गरिसकेपछिको प्रयोजनका लागि भनिरहेका छौँ, तर विश्वविद्यालयहरूले त्यसरी पनि पढाइरहेका छन्। विश्वविद्यालय भनेकै विश्व धारणा निर्माण गर्ने हो। विश्वविद्यालयले कुनै विधा छाड्नुहुन्न।
त्यसो भएको हुनाले यो विश्वविद्यालयलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। यसलाई हामीले निरन्तरता दिन जरुरी छ। र अहिले अर्को कुरा के छ भने अहिले जुन विश्वव्यापीकरण छ, ग्लोबलाइजेसन छ र अहिले समाज जसरी रूपान्तरण भइराखेको छ तदनुकूल सबै कुरामा नयाँ नयाँ चुनौतीहरू पनि थपेर गएका छन्। सुरक्षाको विषयमा नयाँ चुनौतीहरू आएका छन्। आजभन्दा 20 वर्ष पहिला सुरक्षाको क्षेत्रमा जुन चुनौतीहरू थिए आज परिवर्तन भएको छ, थप नयाँ चुनौतीहरू आएका छन्। आजभन्दा 20-25 वर्ष पहिला हामी सुरक्षाका सन्दर्भमा सुरक्षामा देखिएका चुनौतीहरूलाई सम्बोधन गर्नका लागि जे जस्ता तौर तरिकाहरू अपनाउँथ्यौँ आज तिनले नपुग्ने भएको छ। नयाँ किसिमका चाहिँ त सोचहरू पनि विकास गर्नु परिरहेको छ। जसरी समाज दिनानुदिन रूपान्तरण भइरहेको छ, परिवर्तन भइरहेको छ, प्रगतितर्फ अगाडि बढिराखेको छ, त्यसरी नै चुनौतीहरू पनि थपेका छन्। अवसरहरू बढेका छन्, सम्भावनाहरू बढेका छन्। अवसर र सम्भावनाका सँगसँगै चुनौती, जोखिमहरू, खतराहरू पनि बढेका छन्। हो त्यो ती परिवर्तित अवस्थामा देखा परेका नयाँ चुनौतीहरू, नयाँ जोखिमहरू, नयाँ खतराहरू, त्यसलाई ठिक ढङ्गले निदान गर्न, पहिचान गर्न र त्यसलाई ठिक ढङ्गले उपचार गर्नका लागि पनि हामीले नयाँ नयाँ तौर तरिकाहरू सिक्न जरुरी छ, जुन यस्ता खालका कोर्सहरूले गर्न सक्छ भन्ने मैले विश्वास राखेको छु। अपराधकै क्षेत्रमा पनि धेरै नयाँ नयाँ चुनौतीहरू थपेका छन्। आजभन्दा 20 वर्ष पहिला साइबर क्राइमको कुरो थिएन, परम्परागत अपराधहरू थिए, नयाँ अपराधहरू थिएन। वित्तीय अपराधहरू एक ढङ्गले बढेर गएका छन्, किनभने वित्तीय क्षेत्रमा नयाँ नयाँ अवसरहरू, नयाँ सम्भावनाहरू, नयाँ प्रगतिहरू, नयाँ कुराहरू विकास भएको छ। चुनौतीहरू र अपराधहरू पनि त्यही ढङ्गले बढेर गएको छ। वित्तीय क्षेत्रमा डिजिटलाइजेसनको युग छ, सबै मान्छेले हातमा मोबाइल बोकेको छ, त्यही मोबाइलमा संसार बुझ्न सकिन्छ। त्यो प्रगतिको ठाउँमा हामी पुगेका छौँ, तर त्यसै मोबाइलबाट तमाम खालका अपराधहरू घटित हुने स्थिति पनि बनिरहेको छ। यो दिनानुदिनको जुन परिवर्तन छ, यसबाट उत्पन्न हुने जुन चुनौतीहरू छन् त्यसलाई ठिक ढङ्गले सम्बोधन गर्नका लागि पनि यस्ता खालका कोर्सहरू आवश्यक हुनेछन् र यसले चाहिँ त परिणाम दिनेछ, नेपाल प्रहरीको सङ्गठनलाई मजबुत गर्नेछ भन्ने मलाई लाग्छ। अनुसन्धानको क्षेत्रमा पनि धेरै कुरा हामीले गर्नु छ। मलाई एउटा कुरामा बडो खुसी पनि लाग्छ, धेरै राम्रो कुराहरू हुँदै गएको छ, धेरै राम्रा कुराहरू भएको छ। म सम्झिन्छु आजभन्दा 30 वर्ष जति, 25-30 वर्ष पहिला म वकालत पनि गर्थेँ। म सानसानो वकिल पनि थिएँ। वकालत गर्दा मैले आपराधिक मुद्दाहरू पनि धेरै मुद्दाहरूमा बहस पैरवी गर्ने गर्थेँ, हेर्थेँ। त्यो बेलाको अनुसन्धान र आजको अनुसन्धानमा मैले धेरै फरक पाएको छु, राम्रो भएको छ। त्यो बेला प्रहरीको अनुसन्धानमा धेरै लेप्सेसहरू हुने, इन्भेस्टिगेसनमा मात्रै होइन प्रोसिक्युसनमा पनि तमाम लेप्सेसहरू हुने, अनि कहिलेकाहीँ के हुने भने डिफेन्स लयरका लागि त त्यो इन्भेस्टिगेसन त प्याराडाइज अफ लयर्स हो। तर अहिले चाहिँ त त्यस्ता कमी कमजोरीहरू कम हुँदै गएका छन्, आधुनिक तरिकाले अनुसन्धानहरू भएका छन्, वैज्ञानिक र प्रमाणिकताको गुरुत्व बढेर गएको छ, अनुमान र आशंकाको आधारमा गरिने अनुमानजन्य विषयहरू घटेर गएका छन्, प्रमाणिकता, वैज्ञानिकता, प्रमाणको ठोस मूल्याङ्कन, यी कुराहरूमा परिवर्तन भएको मैले देखेको छु।
त्यसका लागि नेपाल प्रहरीलाई धन्यवाद पनि छ र अहिले यो अग्रपंक्तिमा बस्नु भएको सबै नेतृत्वहरू, तपाईँहरूको भूमिकाले पछाडि बस्नु भएको निवृत्त हुनुभएको अधिकारीहरू, तपाईँहरूले राम्रो गर्नुभएको छ, प्रहरीलाई सक्दो राम्रो गर्नुभएको छ, राम्रो बनाउनु भएको छ। कमी कमजोरीहरू हुन्छन्, तिनलाई ठिक गर्दै जाने हो, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। तर अझ राम्रो गर्नु छ, यतिले पुगेन, यतिले पुगेको छैन। किन पुगेको छैन भने मैले अघि नै निवेदन गरिसकेँ, नयाँ नयाँ कुराहरू आइरहेका छन्, नयाँ नयाँ विषयहरू प्रवेश गरिरहेका छन्। शान्ति सुरक्षाको सवालमा होस् या अपराध नियन्त्रणको सवालमा होस् या अपराधको अनुसन्धान गरेर अगाडि बढ्ने सवाल होस् या प्रहरी ल इम्प्लिमेन्टेसनको महत्त्वपूर्ण एजेन्सी भएको कारणले कानुन प्रचलनको सवाल होस्, नयाँ चुनौतीहरू, नयाँ जोखिमहरू, नयाँ विषयहरूले प्रवेश गरेको छ, तदनुरूप तयार गर्नु छ आफूलाई। त्यसकारण अझै गर्न धेरै बाँकी छ। बिल्कुलै नभएको, खराब मात्रै भएको होइन, राम्रो भएको छ, राम्रो हुँदै गएको छ, तर थप राम्रो गर्न जरुरी छ। राम्रो गर्नका लागि जस जसले योगदान गर्नुभयो त्यसलाई धन्यवाद छ। आगामी दिनमा आउने साथीहरूले पनि राम्रो गर्दै जानुहोला भन्ने शुभकामना छ। मान्यजी बोल्नु भएको हुन्थ्यो, म पहिला बोलाइहालेँ, म बोलिहालेँ। यो पुलिस प्रहरीले कति राम्रो मानिसहरू उत्पादन गर्छ भन्ने माननीय ध्रुव पनि त्यसको उदाहरण हुनुहुन्छ। अत्यन्त सरल, सभ्य, सहज, रिस त उठ्दै उठ्दैन। म कहिलेकाहीँ समितिमा गफगाफ सुन्छु, पार्लियामेन्टमा गफगाफ सुन्छु, बडो जतिसुकै विवाद, जतिसुकै चाहिँ त छलफलहरू भए पनि नरिसाउने, अत्यन्त राम्रो चाहिँ त भद्र साथी, प्रहरीको ब्याकग्राउन्डबाट अहिले मुलुकको पूर्व मन्त्री हुँदै सांसद हुनुभएको छ। बोल्नु भएको भए राम्रो हुन्थ्यो, म पहिला बोलिहालेँ, म क्षमा पनि चाहन्छु। र सबै साथीहरूलाई आजको ऐतिहासिक दिनको यो उपलब्धिका निमित्त फेरि एकपटक हार्दिक धन्यवाद दिन्छु, बधाई भन्छु र आगामी दिनका लागि तपाईँहरूलाई शुभकामना भन्छु। राम्रो गर्नुहोला। धन्यवाद। जय नेपाल।